नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले कुखुराको पाङ्ग्राको छोइला बनाउने सजिलो तरिका लिएर आएको छु। मैले चाहिँ चिउरा, छोइला अनि भटमास साँधेको सँग चाहिँ मैले राखेको छु। यसरी खाँदाखेरि चाहिँ असाध्यै मिठो हुन्छ छोइला चिउरासँग चाहिँ। अब सुरुमा त पाङ्ग्रै चाहिन्छ। मैले पाङ्ग्रा चाहिँ पखालिवरी बोसो सबै निकालेर 800 ग्राम लिएको छु। कुकरमा चाहिँ उसिन्दैछु। अब मजाले पखाल्नुपर्छ। बेसार थोरै लाएँ, नुन थोरै। अब पानी लाएर हामीले उसिन्नुपर्छ, मजाले उसिन्नुपर्छ। पाङ्ग्रालाई चाहिँ चलाउँदैछु, यसरी चलाउनुपर्छ। नुन बेसार सबैतिर लाग्छ। अनि अब कुकर बसाउँदैछु ग्यासमा बालेर। एक सिटी लाएर चाहिँ मैले हावा गएपछि खोलेको। अब पानी चाहिँ एउटा जालीमा राखेर तर्काउँदैछु। अब हजुरहरूले चाहिँ कराईमा पनि उसिन्दा हुन्छ। मैले प्यान बसाइसकेको छु। प्यानमा चाहिँ मैले तेल लगाउँदैछु। अब तेल पनि तातिसकेको छ। मेथी दाना थोरै, मेथी कालो कालो भइसकेपछि चाहिँ हामीले जिरा दाना राख्नुपर्छ। जिरा दाना पनि थोरै, खुर्सानी 5वटा राखेको सुकेको खोर्सानी। छोइलामा चाहिँ सुकेको खोर्सानी यसरी तेलमा भुटेकै मिठो हुन्छ। त्यस पछाडि लसुन अनि सानो कुर्का अदुवा अब एकैछिन फ्राई गर्नुपर्छ। छोइलामा चाहिँ लसुन अलिक बढी भएकै मिठो हुन्छ। बेसार थोरै। अब टमाटर राख्नुपर्छ। मैले टमाटर चाहिँ 4-5वटा राखेको छु। मसिनो टमाटर छ, यो चाहिँ लोकल टमाटर हो। नुन पनि स्वाद अनुसार। अब टमाटरलाई हामीले चाहिँ पकाउनुपर्छ। टमाटर पनि अब पाकिसक्यो। मैले ग्यास बन्द गरिसकेँ। अब चाहिँ हामीले पाङ्ग्रा पोल्नुपर्छ। पानी सबै मजाले तर्काएरै पोल्नुपर्छ। ग्यासलाई मैले मिडियम पारेको छु। अब पहिला पहिला त आमाहरूले आगोमा पोल्नुहुन्थ्यो, अहिले त अब आगो बालिँदैन, त्यस कारणले गर्दा यसरी पनि बनाएर खान सकिन्छ। हामीले चाहिँ पल्टाउँदै पोल्नुपर्छ, डढ्नु दिनु चाहिँ हुँदैन। अब मैले पोलेर पनि सकेँ सबै, एउटा आरीमा राख्दैछु। ल हेर्नुहोस् त, मैले पोलेर सबै सकेँ। अब चाहिँ हामीले काट्नुपर्छ। अब यसलाई चाहिँ कत्रो कत्रो साइज मनपर्छ त्यही अनुसार काट्नु होला। अब कसैलाई ठुल्ठुलो मनपर्छ, कसैलाई मसिनो। मैले चाहिँ यसरी काटेको छु। धेरै सामान पनि चाहिँदैन, थोरै सामग्रीबाटै हाम्रो छोइला तयारी हुन्छ। अब एउटा बाउलमा चाहिँ म राख्दैछु काटेको पाङ्ग्रा। अब साँध्नको लागि तयारी भइसक्यो। नुन मैले अघि टमाटरमा कम्ती लगाएको छु, अनि फेरि राख्दैछु थोरै। यो चाहिँ टमाटर, अदुवा, लसुन, खोर्सानीको अघि बनाएको पेस्ट हो। मैले चाहिँ सिलौटामा पिसेको हो। अब हजुरहरूले चाहिँ मिक्सरमा पिस्दा पनि हुन्छ। अब लसुनको पत्ता मसिनो काटेको। छोइलामा चाहिँ लसुनको पत्ता चाहिँ नछुटाउनु होला, लसुनको पत्ता राख्दा मिठो स्वाद हुन्छ। धनियाँको पत्ता। अब तोरीको तेल राख्नुपर्छ। यसमा चाहिँ तताइरहनु पर्दैन, काँचै राख्नुपर्छ। छोइलामा चाहिँ काँचो तेल नै मिठो हुन्छ। अब मजाले हातैले मैले चाहिँ मुछ्दैछु।
मजाले मुछेपछि चाहिँ मजाले मरमसला लाग्छ सबैतिर। ल मैले सबै मुछेर पनि अब खानको लागि पनि तयारी भइसक्यो पाङ्ग्रा। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ। हातैले मुछ्दा चाहिँ राम्रो हुन्छ, मजाले लाग्छ। म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ। हजुरहरू पनि एकपल्ट बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।